ल ल रेडी हुनुहुन्छ है? ल, सम्पूर्ण साथीहरूलाई पुनः पनि हार्दिक स्वागत। आज हामी शिक्षक लाईसेन्स अन्तर्गतको पहिलो एकाइको 1.1 मा जाँदैछौँ। 1.1 मा नेपालको संविधान, नेपालको वर्तमान संविधानको बारेमा संक्षिप्त जानकारी हामी पढ्दैछौँ। नेपालको संविधानको संक्षिप्त जानकारी, संक्षिप्त जानकारीको बारेमा हेर्दैछौँ। विशेष गरी हामीलाई करिकुलममा यसबाट प्राय एउटा प्रश्न, प्राय एक प्रश्न अनिवार्य सोधिरहेको हुन्छ है लाइसेन्समा, प्रश्न अनिवार्य। त्यसैले अब यसलाई हल्का बढी फोकस गर्नु पर्यो। प्राय एउटा प्रश्न चाहिँ अनिवार्य, इम्पोर्टेन्ट। अरू टपिक भन्दा नेपालको संविधान सम्बन्धी शिक्षा सम्बन्धी व्यवस्था चाहिँ यसबाट सोध्न सक्ने महत्त्वपूर्ण हुन्छ, एउटा प्रश्न हामीलाई सोध्न सक्ने हुन्छ है। अब विशेष गरी हामीले शिक्षा सम्बन्धी व्यवस्थालाई हेर्ने हो, तर थोरै संक्षिप्त जानकारी चाहिँ यसको पृष्ठभूमिको बारेमा हेरौँ। के छ त पृष्ठभूमि साथीहरू? यसको पृष्ठभूमि, नेपालको संविधानको पृष्ठभूमि के छ? नेपालको संविधान भनेको चाहिँ नेपालको संविधान, वर्तमान संविधान 2072 को कुरा गर्दैछौँ है त। अब सबैभन्दा पहिला नेपालको संविधान पृष्ठभूमि, नेपालको संविधान 2072 को कुरा गर्दैछौँ है त, 2072। अब यो चाहिँ प्रमाणीकरण कहिले भयो साथीहरू? प्रमाणी कहिले काहीँ सोधिन सक्छ है, प्रमाणीकरण कहिले भयो, हस्ताक्षर कहिले भयो भनेर। ल हेर्नुहोस् त, हस्ताक्षर प्रमाणीकरण भनेर लेखौँ है त। प्रमाणीकरण कहिले भयो त? ल भन्नुहोस् त, थाहा छ साथीहरूलाई? छ भने यसो कमेन्ट पनि गर्नुहोस् है। कमेन्ट गर्दाखेरि चाहिँ तपाईँहरूसँग अन्तर्क्रिया हुन्छ, ए साथीहरू चाहिँ एक्टिभ हुनुहुन्छ है भन्ने किसिमको हुन्छ होइन। नत्र एकोहोरो हुन्छ नि त, न भिडियो हुन्छ साथीहरूको, न चाहिँ अब भनौँ न फिजिकलमा छौँ होइन, अनलाइनमा छौँ, तपाईँहरूसँग हामी भर्चुअल क्लासमा छौँ, अनलाइन क्लासमा छौँ होइन। त्यसैले चाहिँ तपाईँहरूले कमेन्ट गरिराख्नु भएको खण्डमा चाहिँ, तर आवश्यक कमेन्टहरू चाहिँ कमेन्ट गरिराख्नु भएको खण्डमा पढ्ने चाहिँ, पढाउने चाहिँ एउटा जोस जागेर आउँछ। मैले यहाँ पढाइरहने, तपाईँहरू निदाउनु भएको छ कि के छ कस्तो छ थाहै हुँदैन होइन। त्यसैले चाहिँ त्यो जोस जागरको लागि पनि तपाईँहरूलाई यसो कमेन्ट पनि गरिराख्नु होला है त। ल, प्रमाणीकरण सभामुखबाट प्रमाणीकरण कहिले भयो भनेर प्रश्न सोधिदिएला है। कहिले हो त? 2072 साल, 2072 साल असोज कति गते? भन्नुहोस् त, असोज कति गते? असोज 1 गते है, 1 गते प्रमाणीकरण गरेको असोज 1 गते, हस्ताक्षर भएको पनि 1 गते, हस्ताक्षर र प्रमाणीकरण भएको असोज 1 गते। तर लागू, जनतामा लागू गरेको, लागू अथवा कार्यान्वयन भएको कहिले भन्नुहुन्छ भने 2072 असोज 3 गते, 3 गते है। यो असोज 3 गतेलाई के भनिन्छ त? असोज 3 गते संविधान दिवस मनाइन्छ, दिवस मनाइन्छ है, मनाइन्छ। ठिक छ। असोज 3 गते। असोज 1 गते कुन दिवस हो ल भन्नुहोस् त? भर्खरै हो, भर्खरै हो। असोज 1 गते विज्ञान दिवस, असोज 2 गते शिक्षा दिवस, असोज 3 गते संविधान दिवस मनाइन्छ है। हो, असोज 1 गते विज्ञान, असोज 2 शिक्षा, असोज 3 संविधान दिवस। यो असोज 3 गते नेपालको संविधान 2072 लागू जनतामा जारी गरेको हुनाले यसलाई चाहिँ के भनिन्छ? संविधान दिवसको रूपमा मनाइने गर्दछ। ठिक छ। यसको पहिलो संशोधन कहिले भयो त भन्दा, पहिलो संशोधन भनेर सोध्ला कहिले चाहिँ, पहिलो संशोधन कहिले भयो साथीहरू? के गेस छ ल भन्नुहोस् त, पहिलो संशोधन कहिले भयो त? 2072 सालमै नै भएको है, 2072 साल 11 महिना 16 गते भएको। ठिक छ, 11 महिना 16 गते। अनि दोस्रो संशोधन पनि भएको, संक्षिप्त है यो पृष्ठभूमिको कुराहरू जोड्दैछु। दोस्रो संशोधन कहिले भयो ल थाहा छ? 2000 कति सालमा ल भन्नुहोस्? 72, 73, 74 कहिले भन्नुहोस् त?
2074 है, 74 हो कि 75 हो? 74 75 76 77, ल 74 75 76 77, 77मा है, 77 असार कति गते? 2077 असार यो चाहिँ 4 गते के गर्यो भने यो नयाँ नक्सा के के जारी गर्ने भनेर चाहिँ संशोधन पनि गरेको है। असार 4 गते, असार 4 गते 2077 असार 4 गते भएको है त। यतिसम्म चाहिँ हामी लेखौँ डेटका कुराहरू, धेरै डेटका लेखेर धेरै दिगदार दिमाग चाहिँ नबनाउने, ठिक छ। अन्य संक्षिप्त जानकारी के छ भने महत्त्वपूर्ण जानकारी है, महत्त्वपूर्ण विशेषताको रूपमा है, कहिलेकाहीँ नेपालको वर्तमान संविधानको विशेषता तलका मध्ये कुन पर्दैन भनेर पनि सोधिन सक्छ होइन। विशेष गरी हामीले शिक्षा सम्बन्धी व्यवस्था हेर्ने हो, तर कहिलेकाहीँ झुक्किएर त्यसरी सोधिन सक्छ। महत्त्वपूर्ण जानकारी के छ अन्त अन्य है महत्त्वपूर्ण जानकारी। महत्त्वपूर्ण जानकारीमा के लेख्नुहोस् भने यो चाहिँ है गणतन्त्र यो के अरे संविधान सभाबाट जारी गरिएको नेपालको पहिलो संविधान हो है। संविधान सभाबाट जारी गरिएको पहिलो संविधान, पहिलो। अनि यो चाहिँ संविधानको कार्यान्वयनको आधारमा, ल भन्नुहोस् त तपाईँलाई मैले सोधेँ, यो संविधान चाहिँ जारीको हिसाबमा, जारी है, जारीको आधारमा अथवा बनाएको आधारमा, प्रकाशन प्रमाणीकरणको आधारमा चाहिँ कति हो र कार्यान्वयनको आधारमा चाहिँ कति हो, ल भन्नुहोस् त। यो नेपालको संविधान जारी अथवा प्रमाणीकरणको हिसाबमा चाहिँ जारीको रूपमा भनेर लेख्नुहोस् है, जारी भनेको प्रमाणीकरण रूपमा, जारीको रूपमा चाहिँ सातौं हो, सातौं कि आठौं ल भन्नुहोस् त, सातौं संविधान है, सातौं संविधान, सातौं हो, सातौं। र लागू अथवा कार्यान्वयनको रूपमा है, कार्यान्वयन, कार्यान्वयन नभएको कार्यान्वयनको रूपमा चाहिँ कति त, कार्यान्वयनको रूपमा छैटौं है, छौँ, ठिक छ, सिक्स लेख्नुहोस् है, सेभेन्थ र सिक्स, छैटौँ, यो चाहिँ छैटौँ है। नेपालको वैधानिक कानुन 2004 भन्ने कि त्यो चाहिँ लागू गरिएन होइन, पछि त्यसलाई कार्यान्वयनमा नआएको संविधान हो भनेर है त। यो कार्यान्वयनको दृष्टिकोणले छैटौँ हो, जारीको रूपमा अथवा प्रमाणीकरण रूपमा चाहिँ सातौँ संविधानको रूपमा पनि यसलाई हामी लिन सक्छौँ है त। देखिरहेको छ। अर्को एउटा पोइन्ट लेख्नुहोस्, यो नेपालको संविधानमा सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ कसमा निहित हुन्छ भनेर पनि यो पोइन्ट सोधिरहेको प्रयासमा है, हामीलाई यता पनि सोध्दै होला है। यो संविधान, नेपालको संविधान वर्तमान संविधान अनुसार सार्वभौम सत्ता र राजकीय सत्ता, राजकीय सत्ता चाहिँ कसमा निहित हुन्छ? राजकीय सत्ता जनतामा निहित हुन्छ, जनतामा देखिन्छ हो, नेपाली जनतामा भनेर लेख्नुहोस् है, नेपाली जनतामा अथवा जनतामा, जनतामा लेख्दा पनि हुन्छ। जनता भनेपछि नेपालकै हुने भयो, जनतामा निहित हुन्छ, निहित हुन्छ भनेर लेख्नुहोस्। यो केही महत्त्वपूर्ण बुँदा, ठिक छ। माथिको सार्नुभयो भने साथीहरू के छ? जनतामा निहित हुन्छ, ठिक छ, जनतामा निहित हुन्छ। यो माथिको सार्नुभयो। यो हामी नेपालको संविधान 2072 को पृष्ठभूमि लेख्दैछौँ अनि त्यसपछि शिक्षा सम्बन्धी विशेष व्यवस्थामा हामी जाँदैछौँ। र यसमा चाहिँ यो नेपालको संविधानमा, नेपालको संविधान के हो त? सङ्घीय गणतन्त्रात्मक राज्य व्यवस्था भएको हो होइन। यसमा कतिवटा हुन्छन् त? सङ्घ, प्रदेश र स्थानीय तह हुन्छन्। स्थानीय तह गरी तीन भागमा विभाजन, तीन भागमा प्रशासनिक क्षेत्र विभाजन गरेको छ। तीन भागमा विभाजन भनेर लेख्नुहोस्, विभाजन छ, ठिक छ। सातवटा स्थानीय तह रहेका सङ्घ, प्रदेश र स्थानीय। प्रदेश कतिवटा छन्? सातवटा छन् होइन। त्यो लेखिरहनु पर्दैन होला, सजिलो छ। अब यो नेपालको संविधानमा कति धारा, धारा कति, हेर्नुहोस् त, धारा लेख्नुहोस्, धारा कति, अनि त्यसपछि अनुसूची कति, भन्नुहोस् त, अनुसूची कति, भाग कति, ल भाग कति, ल यसरी लेख्नुहोस् है। धाराभन्दा माथि चाहिँ भाग लेख्दा सजिलो हुन्छ है। भाग, धारा, अनुसूची जसरी लेख्दा पनि खासै फरक त पर्दैन, भाग लेख्नुहोस् होइन, कुनै फरक परेन, भाग लेख्नुहोस्, अनुसूची लेख्नुहोस्। धारा कति ल भन्नुहोस् त, केही फरक पर्दैन है। धारा कति? 308 धारा, 308 धारा, ठिक छ, 308 धारा, 9 अनुसूची, भाग चाहिँ 35 है त, 35 भाग, 9 अनुसूची, 308 धारा। कहिलेकाहीँ हामीलाई यो पोइन्टहरू पनि सोधिन सक्छ, तर हामीले विशेष गरी पढ्ने भनेको चाहिँ भाग 3 अन्तर्गत। अब हेर्नुहोस् है, अब भाग 3 अन्तर्गत हामीले विशेष गरी हेर्ने हो 300 यो अनुसूची 9 का अनुसूचीहरू पनि हेर्नुपर्छ, शिक्षा सम्बन्धी व्यवस्था कुराहरू छ। र भाग 3 मा विशेष गरी यहाँनिर भाग 3 र 4 को कुरा हेर्नु छ। 3 र 4 को व्यवस्था यहाँनिर मैले पोइन्टेड गरेको है, व्यवस्था हेर्ने के के छ 3 र 4 मा, त्यो व्यवस्था हेर्ने है लाइसेन्सको लागि। अरू हेरिरहनु परेन। अब तपाईँले यहाँनिर 35 का धेरै कुराहरू लेखिरहनु पर्यो भने त्यो हेर्ने होइन। अब मौलिक यसमा भाग 3 मा के छ, भाग 3 मा के छ भन्नुहोस् त। भाग 3 मा चाहिँ के छ भन्नुहुन्छ भने मौलिक हक छ, ठिक छ, मौलिक हकको व्यवस्था छ। मौलिक हक कतिवटा भन्नुहोस् त, मौलिक हक कतिवटा, मौलिक हक कति? 31वटा। कतिदेखि कतिसम्म? धारा कतिदेखि कतिसम्म ल भन्नुहोस् त, धारा कतिदेखि कतिसम्म? अनि कर्तव्य पनि छ। मौलिक हकको व्यवस्था, कर्तव्यको व्यवस्था भाग 3 मा छ है। भाग 3 मा के छ भन्नुहुन्छ भने भाग 3 मा चाहिँ मौलिक हक र कर्तव्यको व्यवस्था छ। कर्तव्य मौलिकहरू हकहरू चाहिँ 31वटा, धारा कतिदेखि कतिसम्म त? 16 देखि 46 सम्म है। धारा 16 देखि 46 सम्म, 46 सम्म, ठिक छ, धारा 16 देखि 46 सम्म। अनि कर्तव्य चाहिँ कतिवटा छन् त भन्नुहुन्छ भने कर्तव्य 4वटा छन्, ठिक छ, 4वटा छन्। कर्तव्य कतिवटा? 4वटा। अनि भाग 4 मा चाहिँ के छ भन्नुहुन्छ भने भाग 4 मा के को व्यवस्था छ त? निर्देशिक। भाग 4 मा के छ ल भन्नुहोस् त, के छ साथीहरू? माथिको मेटी है, तपाईँले लेखिसक्नुभयो होला। नबुझ्यो केही छ भने सोध्नु होला, नबुझ्यो केही छ भने सोध्नुहोस्, विषयवस्तुसँग सम्बन्धित रहेर सोध्नुहोस् है त। मैले माथि लेखेँ भाग 4 चाहिँ, भाग 4 निर्देशिक सिद्धान्तहरू, सिद्धान्त तथा नीतिहरू भन्ने छ है। के छ भन्नुहोस् त? मार्ग निर्देशकका रूपमा होइन त, यो निर्देशिक सिद्धान्त, निर्देशिक सिद्धान्त भनेर लेख्नुहोस्, निर्देशिक सिद्धान्त, ठिक छ। निर्देशिक सिद्धान्त तथा नीतिहरूको व्यवस्था, नीति तथा दायित्वहरू पनि छन्। निर्देशक तथा निर्देशिक, निर्देशक लेख्दा नि हुन्छ है, निर्देशिक सिद्धान्त तथा नीतिहरू छन्। अब यो निर्देशिक सिद्धान्तहरू चाहिँ चारवटा छन् है, चारवटा रहेका छन्। निर्देशिक सिद्धान्त कतिवटा भन्नुहुन्छ भने चारवटा है, यो चारवटा निर्देशिक सिद्धान्त। नत्र अगाडि लेख्नुहोस् निर्देशिक, निर्देशक भनेर लेख्नुहोस्। निर्देशक सिद्धान्त चाहिँ कतिवटा त? सिद्धान्त कतिवटा? कतिवटा? चारवटा छन्, ठिक छ। निर्देशक सिद्धान्त कतिवटा छन् त? चारवटा छन् साथीहरू, मार्ग यो निर्देशक सिद्धान्त अन्तर्गत, ठिक छ, चारवटा। अब मुख्य गरी यसले चाहिँ के भनेको छ त भने, ल भन्नुहोस् त, के के उद्देश्य, चारवटा के के हुन्? 13वटा होला सर भन्नु, 13वटा के हो? अहिले म लेख्दैछु नि है, 13वटा लेख्दैछु, तलको मेट्नु के अरे सार्नु भयो नि है। चारवटा सिद्धान्त छन्, यसका मुख्य उद्देश्य, निर्देशक सिद्धान्तका चारवटा उद्देश्य भनेका चाहिँ के के हुन् त भन्नुहुन्छ भने एक नम्बरमा लेख्नुहोस्, एक नम्बरमा के त भन्नुहुन्छ भने राजनैतिक उद्देश्य। हेर्नुहोस् है, राजनैतिक उद्देश्य अथवा यहाँनिर हामी राजनीति अथवा राजनैतिक उद्देश्य है, राजनैतिक उद्देश्य भनेर अथवा राजनीतिक सम्बन्धीको व्यवस्था कुराहरू निर्देशक सिद्धान्त छ। र दुई नम्बरमा के छ भने दुई नम्बरमा सांस्कृतिक, आर्थिक र अन्तर्राष्ट्रिय सम्बन्ध, सांस्कृतिक उद्देश्य, ठिक छ। अनि तीन नम्बरमा के छ? राजनीतिक, सांस्कृतिक, आर्थिक उद्देश्य। अनि चार नम्बरमा के छ भन्नुहुन्छ? चार नम्बरमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध। यी चाहिँ चारवटा के छन् त भन्नुहुन्छ भने यी चारवटा के हुन् त? निर्देशक सिद्धान्तहरू हुन् है, निर्देशक सिद्धान्त, ठिक छ। अन्तर्राष्ट्रिय सिद्धान्त सम्बन्ध भन्ने यो चाहिँ छ, सम्बन्ध सम्बन्धी उद्देश्यहरू। कहिलेकाहीँ हामीलाई यी चारवटा अप्सन दिएर कुनै घुमाएर प्रश्न सोधिन सक्छ है, कुनै घुमाएर सोधिन सक्छ है। जस्तै राजनैतिक हैन, राजनैतिक निर्देशकका कुराहरू, राजनीतिका केही कुराहरू हैन, अथवा त्यस्ता सम्बन्धी हैन, समकालीन समाजका कुराहरू, ती कुरा सोध्यो भने सांस्कृतिकमा के राजनैतिकमा होला, सांस्कृतिका कुराहरू होला हैन, सांस्कृतिका कुराहरू पनि सोधिन सक्छ। परम्परागत धारणाहरूको चाहिँ परिवर्तित हुने हैन, क्रान्तिकारी हुने, क्रान्तिकारी रूपमा परिवर्तन हुने, गतिशील अवस्थामा हुने जस्ता कुराहरू सोधिएला, आर्थिक कुराहरू सोधिएला, अन्तर्राष्ट्रिय एक अर्को देशमा जनशक्तिको विकास र सम्बन्धका कुराहरू सोधिएला, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा हैन, यी कुराहरू सोधिन सक्छ। कुनमा पर्छ भनेर सामान्य तरिकाले सोध्न सक्छ, त्यसरी घुमाएर सोध्दैन। अब कहिलेकाहीँ हामीलाई निर्देशक सिद्धान्त अन्तर्गत चाहिँ तलका मध्ये कुन पर्छ पर्दैन भनेर पनि सोधिन सक्छ, ठिक छ। क्लियर हुनुहुन्छ नि? भाग 3 मा मौलिक हक र कर्तव्य। मौलिक हक चाहिँ 31वटा, धारा 16 देखि 46 सम्म। कर्तव्य चाहिँ कतिवटा चाहिँ 4वटा अहिले हामी हेर्छौँ, ठिक छ। कर्तव्य कतिवटा छन्, के छन्, कस्ता छन् भन्ने कुरा चाहिँ अहिले हेर्छौँ। हामीले धारा 16 देखि 46 सम्म चाहिँ मौलिक हक छन् है भनेर बुझ्नु होला। अब हेर्नुहोस्, यहाँनिर हामी नीतिको कुरा गर्दैछौँ। यता देखिन्छ, यता देखिन्छ है। ल मैले तल लेखेँ। मौलिक हक कतिवटा त? 31वटा। अनि धारा 31 मा कति त? धारा 31 मा के छ? शिक्षा सम्बन्धी व्यवस्था छ हैन। अनि अब निर्देशक सिद्धान्त भयो, नीतिहरू, नीति कतिवटा छन् ल भन्नुहोस् त? नीति कतिवटा? नीतिहरू कतिवटा भन्नुहोस् त? नीतिहरू कति? चारवटा होला। ल हेर्नुहोस्, चारवटा त यो निर्देशक सिद्धान्तहरू र कर्तव्यहरू हुन्, ठिक छ, चारवटा। धारा सरी मौलिक हक चाहिँ 13वटा छन् भने मौलिक हक चाहिँ 13 साथीहरू, 13 भन्नुभयो। मौलिक हक 13वटा हो, मौलिक हक 13वटा हो, हो सर भन्नुभयो, त्यत्रो लेखाएर 13वटा भन्नुभयो। मौलिक हक 31वटा, मौलिक हक 31वटा, त्यसको उल्टो ठ्याक्कै 13वटा है। मौलिक हक अथवा कर्तव्य अधिकारहरू चाहिँ, मौलिक अधिकारहरू चाहिँ 31वटा छन्, 31वटा है। यसको ठ्याक्क उल्टो नीति भन्न खोजेको कि मैले, यसको उल्टो के त? नीति। नीति कतिवटा? 13वटा। राज्यका नीतिहरू कतिवटा? 13वटा के। 31वटा मौलिक हक, 13वटा के त राज्यका नीति। अब यहाँनिर राज्यका नीति भनेर सोधिन्छ, राज्यका नीतिहरू कतिवटा त? राज्यका नीतिहरू नेपालको संविधानमा राज्यका नीति कतिवटा? 13वटा। अब यो 13वटाको हेर्नुहोस् है साथीहरू, राज्यका नीति 13वटा छन्, 13वटाको यो चाहिँ ज अन्तर्गत चाहिँ यो नागरिक आवश्यकता सम्बन्धी नीति भन्ने छ, नागरिक आवश्यकता सम्बन्धी नीति भन्ने छ। यो अन्तर्गत चाहिँ के छ भने शिक्षा सम्बन्धी व्यवस्था छ है, शिक्षा सम्बन्धी व्यवस्था छ। तपाईलाई कुनै प्रश्न चाहिँ घुमाएर हामीलाई के सोधियो, कुनै एउटा पोइन्टलाई जोडेर यो चाहिँ कुन नीति अन्तर्गत छ, शिक्षा सम्बन्धीका कुराहरू, जहाँ पनि शिक्षा सम्बन्धीका व्यवस्था कुराहरू सोधियो भने कुन नीतिमा छ हैन, त्यो निजीलाई लगानी प्रवर्धन गर्न हैन जस्ता विविध कुराहरू, शिक्षाका कुराहरू जोडेर कुन नीतिमा छ भनेर सोधियो भने त्यो एउटा मात्र छ नागरिक आवश्यकता सम्बन्धी नीतिमा। कहाँ छ त? नागरिक आवश्यकता सम्बन्धी नीतिमा छ है भन्ने मात्र बुझ्नु पर्यो। ठिक छ, धेरै पढिराख्नु परेन। क्लियर हेरेको छैन भन्न, क्लियर हेर्नु नि त, क्लियर हेर्नुहोस् के। ए तपाईँले पढ्नु भएको छैन भन्नु खोजे होला, ठिकै छ। यहाँ देखिरहेको छ नि, देख्न त यो देखिरहेको छ कि छैन? नागरिक आवश्यकता सम्बन्धी नीतिमा राज्यका नीतिहरू 13वटा छन् है। यो 13वटा हो, फेरि 131 लेख्नु होला, फेरि 13वटा छन्। अनि यो 13वटाको यो नागरिक आवश्यकता सम्बन्धी नीति भन्ने छ। यो नीति अन्तर चाहिँ के छ भने शिक्षा सम्बन्धी व्यवस्था छ। ए कमेन्ट प्राइभेट गर्नु पर्यो, ल ठिक छ। ए कमेन्टले पनि समस्या चाहिँ पार्छ, कमेन्टले चाहिँ समस्या पार्छ एकदमै हो। ल कमेन्टले चाहिँ प्रभाव चाहिँ पार्छ। ल ठ्याक्कै ठ्याक्कै कमेन्ट आइदिन्छ अनि लेख्दाखेरि चाहिँ छेकिन्छ, झुक्किन्छ है। ल यी कुराहरू चाहिँ हामीले क्लियर गर्यौँ, ठिक छ। ल यति नै हो है। अब हामी चाहिँ विशेष रूपमा अनुसूचीबाट जान्छौँ, ठिक छ। क्लियर हुनुहुन्छ नि? यसमा के नबुझ्यो के छ भन्नुहोस् त। कहिलेकाहीँ तपाईँलाई मैले अघि नै भनिसकेँ, कुनै उद्देश्यलाई लिएर यसो घुमाएर सोधिन सक्छ, राजनैतिक अवस्थाको कुरा, सांस्कृतिक अवस्थाको कुरा, अनि यसो कहाँ पर्छ भन्ने कुरा हामी सजिलै पत्ता लगाउन सक्छौँ। त्यस्तो गाह्रो प्रश्न अहिलेसम्म सोधेको पनि छैन है, सोधेको पनि छैन। सोध्यो भने यी चारवटा अप्सन दिएर अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा सामान्यतया हामी बुझ्न सक्छौँ। धेरै गहिराएर बुझ्नु पनि आवश्यक छैन, कहाँबाट सोध्ने हो थाहै छैन होइन, नसोधिन पनि सक्छ फेरि नेपालको संविधानबाट। त्यस्तो छ त, कति गाह्रो बनाएको छ हेर्नु न, कति गाह्रो छ कि शिक्षक लाइसेन्सको यो तयारी कक्षा भनेको चाहिँ वि.नि शिक्षा अधिकृतको तयारी कक्षा हो। वि.नि अधिकृतमा पनि होइन कहाँबाट कहाँ कहाँबाट सोध्छ एक एक नम्बरका, हो यहाँ पनि त्यस्तै छ, विषयवस्तु धेरै छ। त्यसैले धेरै विषयवस्तुबाट थोरै क्वेसन सोध्ने यो एकै एकमा छ के। ल अब हामी के लेख्दैछौँ भने अनुसूचीको बारेमा, ठिक छ। अनुसूची कतिवटा अनुसूची? 9वटा। 9वटा। पहिलो अनुसूची एकमा के? क्रमशः अनुसूची एकमा के साथीहरू ल भन्नुहोस् त, एकमा के? अनुसूची दुईमा के? दुईमा, अनुसूची तीनमा लेख्नुहोस् त, अनि अनुसूची चारमा, ल चारसम्म लेखौँ। 9वटा छन् अनुसूचीको बारेमा। अनुसूची एकमा के त भन्नुहुन्छ भने के होला ल भन्नुहोस् त, के होला है, के होला अनुसूची एकमा? नेपालको अनुसूची भनेको चाहिँ सबैभन्दा पहिला के बनाउने भन्ने कुरा, अनुसूचीमा यसरी बनाउने, यस्तो यस्तो गर्ने, यस्तो यी कुराहरू हुन्छन् भन्ने कुराहरूको हल्का चाहिँ उल्लेख गरेका हुन्छ है। त्यसैले सबैभन्दा पहिला अनुसूची एकमा के को व्यवस्था त? सबैको गौरव नेपाल राष्ट्रिय झन्डा अथवा राष्ट्रिय झन्डा, झन्डाको बारेमा है त, झन्डा भनेर लेख्नुहोस् भइहाल्यो। अनि झन्डापछि राष्ट्रिय गान, राष्ट्रिय गानको बारेमा है त, राष्ट्रिय गान। अनि राष्ट्रिय गानपछि निशान छाप, निशान छाप। अनि चारमा के त हेर्नुहोस् त, झगानी जी भनेर हामी पढ्छौँ। झगानी जी, झगानी जी भनेको प्रदेश र सम्बन्धित रूपमा सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू है त। प्रदेश कति रहने? प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू, जिल्लाहरू। अब यतिलाई हामीले कसरी सम्झिने? यतिलाई कसरी सम्झिने भने झगानी जी भनेर यसलाई कसरी सम्झिने? सूत्र भनेर सम्झिनुहोस् है, जे लेख्नुहोस् झ गा नि जी, जगानी जी भनेर लेख्नुहोस् है त। जगानी जी कन्टिन्यू, जगानी जी, जगानी जी आइहाल्छ। जगानी जी, झ भनेको झन्डा, गा भनेको राष्ट्रिय गान, गान भयो होइन, के अरे झगानी भनेको निशान छाप, ज के अरे जी भनेको चाहिँ जिल्लाहरू। ठिक छ, ठिक छ साथीहरू भन्नुहोस् त, यतिसम्म कण्ठ छ त? यतिसम्म क्लियर भइन्छ त? ल ठिक छ। ल अब हामी शिक्षा सम्बन्धी व्यवस्था, अब यसमा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था छ छैन ए, यो नसोध्ला पनि।
अब शिक्षा सम्बन्धी व्यवस्था छ, यसलाई मैले मेटेँ, तपाईँहरूले लेखिसक्नु भएको होला। अब विशेष गरी अनुसूची 5बाट शिक्षा सम्बन्धीका व्यवस्था सँगसँगैका कुराहरू छन् है। अनुसूची 5बाट के छ भने अनुसूची 5मा के छ हेर्नुहोस् त। अनुसूची 5मा के छ? प्रदेश र के भयो हेर्नुहोस् त, प्रदेश र जिल्लाहरू चाहिँ विभाजन गरिसक्यो। अब त्यो प्रदेश जिल्लाहरू विभाजन गरिसकेपछि सङ्घ हैन, मुख्य प्रकार के अरे कति तहका के अरे ऊ छ हाम्रोसँग सरकार छ। कति तहका सरकार छ? 3 तहका, एउटा सङ्घ, प्रदेश र के त स्थानीय। सङ्घ, प्रदेश र स्थानीय। त्यसपछि सरकारको व्यवस्था, राष्ट्र शासन व्यवस्था कस्तो हुन्छ त भनेर राखियो। त्यो अन्तर्गत चाहिँ अनुसूची 5मा के छ? सङ्घ छ है। अब यो सङ्घ अन्तर्गत हामीले हेर्ने हो शिक्षा सम्बन्धी व्यवस्था, ठिक छ। मैले यहाँनिर सर्टकटमा लेखेँ शिक्षा सम्बन्धी व्यवस्था भनेर लेख्नुहोस् है। शिक्षा सम्बन्धी। अब यो सङ्घमा शिक्षा सम्बन्धी व्यवस्था के छ त? शिक्षा सम्बन्धी के अरे व्यवस्था के छ? अनुसूची 5मा सङ्घका अधिकार सूची हो है। अनुसूची 5मा सङ्घका अधिकार सूची हो। यो अधिकार सूची अन्तर्गत शिक्षा सम्बन्धी के छ त भन्नुहुन्छ भने अरू केही बुझ्नु परेन, केन्द्रीय भनेर बुझ्दा भयो। केन्द्रीय यति, केन्द्र केन्द्रीय भनेर। प्रदेश पुस्तकालय भन्नुहुन्छ भने ल हेर्नुहोस्, पुस्तकालय वाचनालय भन्नुहुन्छ भने वडामा पर्छ। पुस्तकालय भन्नुहुन्छ भने स्थानीय पुस्तकालय भन्यो भने स्थानीय तहमा पर्छ। प्रदेश पुस्तकालय भन्नुहुन्छ भने प्रदेशमा पर्छ। अब केन्द्रीय पुस्तकालय भन्यो भने केन्द्रमा पर्छ है। यदि केन्द्रीय भनेर जोडेर आयो भने, केन्द्रीय भनेर जोडेर आयो, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय अरू के होला भन्नुहोस् त, केन्द्रीय के अरे प्रज्ञा प्रतिष्ठानहरू, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, केन्द्रीय विश्वविद्यालयका कुराहरू होइन, अनि अरू के होला, केन्द्रीय पुस्तकालयका कुराहरू होला है। यी सबै के हुन् त भने सङ्घको अधिकार सूचीमा पर्ने हुन् भनेर सम्झिने, ठिक छ, ठिक छ। केन्द्रीय विश्वविद्यालय लेख्नुहोस्, विश्वविद्यालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठानका मापदण्ड तथा नियमन, नियमन सम्बन्धी के गर्ने त, नियमन र केन्द्रीय पुस्तकालय कुराहरू चाहिँ यसमा पर्छन् है। नियमन गर्ने कुराहरू भयो, केन्द्रीय पुस्तकालय चाहिँ अनुसूची 5 मा पर्छन् है त। अब जे पनि यदि तपाईँले झुक्क्याएर अरू पोइन्ट पनि केन्द्रीय भनेर दियो भने त्यसैमा पर्छ है, केन्द्रीय पुस्तकालय, ठिक छ। अब हामी अनुसूची 6 मा जाँदैछौँ। अनुसूची 6 मा, अनुसूची 6 मा के छ भन्नुहोस् त? सङ्घ आयो, अब पालो कसको? प्रदेशको हो नि होइन, प्रदेशको आयो। ल अब प्रदेशमा के छ? अनुसूची 6 मा चाहिँ प्रदेश। ल प्रदेशको अधिकार सूची 21 त्यो कति यताउता त्यो छोडिदिनुहोस् है। त्यो त्यसरी चाहिँ हामीलाई 21 कतिवटा खान भन्ने त्यस्तो एकदमै त्यस तरिकाले चाहिँ सोध्दैन। हामीले सोध्ने भनेको जस्तै केन्द्रीय विश्वविद्यालय सम्बन्धी मापदण्ड नियमन कुन अधिकार सूची कसको अधिकार सूचीमा पर्दछ भनेर होला। जे भन्नुहोस् केन्द्रीय भन्ने बित्तिकै सङ्घ, ठिक छ। ल अब प्रदेशको भनेको छ, प्रदेश अधिकार सूचीमा के के पर्ला भन्नुहोस् त? प्रदेश भनेर जोडेर आयो भने त परिहाल्यो, प्रदेश पुस्तकालय, प्रदेश विश्वविद्यालय होइन, प्रदेश पुस्तकालय, प्रदेश विश्वविद्यालय आइहाल्यो। एउटा महत्त्वपूर्ण कुरा छ हेर्नुहोस्, एउटा महत्त्वपूर्ण के छ भने हेर्नुहोस् है, प्रदेश सङ्ग्रहालय भन्दैला, प्रदेश पुस्तकालय भन्दैला होइन, तर सङ्ग्रहालय भनेर अरू पोइन्टमा छैन। सङ्ग्रहालय र विशेष गरी उच्च शिक्षा है, उच्च शिक्षा एउटा यो पोइन्टलाई चाहिँ धेरै सोध्छ, यसलाई आइएमपी भनेर लेख्नुहोस्, यसलाई अझ अन्डरलाइनिङ गर्नु, अन्डरलाइनिङ उच्च शिक्षा, उच्च शिक्षा यो धेरै पटक सोधिरहेको प्रश्न फेरि सोध्न सक्छ हामीलाई लाइसेन्स। उच्च शिक्षा कसको अधिकार सूचीमा पर्छ? उच्च शिक्षा प्योर शुद्ध तरिकाले प्रदेशमा पर्छ भनेर बुझ्नु पर्यो है, उच्च शिक्षा है। अरू चाहिँ प्रदेश प्रदेश भनेर जोडेर आयो भने त्यसैमा पर्छ। एउटा सङ्ग्रहालय पनि लेख्नुहोस्, सङ्ग्रहालय, सङ्ग्रहालय भनेर लेख्नुहोस् है त। अब हेर्नुहोस् सङ्घ र प्रदेश आयो, अब दुवैको साझा हुनु पर्यो नि होइन, अब के त? दुवैको साझा, दुवैको साझा भनेको चाहिँ के त? सङ्घ प्रदेश, सङ्घ प्रदेश। सातमा सात, सात भनेको के त? सँगै सँगै हो नि, हैन? सात भनेको के त? सँगसँगै हो, सँगै, हैन? सात जुनी भन्छ नि, सात जुनीसँग सँगसँगै बाँचौँला भन्ने हो। त्यो भनेको के त? सात भनेको चाहिँ, सात भनेको कसको साथ? जुन सङ्घ र प्रदेशको साथ, सङ्घ र प्रदेशको साथ हो। अब यसमा के पर्छ? सङ्घ र प्रदेशमा के पर्छ? सात भनेर भनिसक्यौँ है। अब यी दुईटाको सँगसँगै के हुन्छ भने दुईटा कुरा है, त्यो सात जुनीसम्म हैन, मानव संसाधन मानवले त गर्ने हो हैन। मानव यहाँनिर मेन पोइन्ट बुझ्नु होला, मानव भन्ने बुझ्नु होला। मानव बन्नको लागि के छ? प्रविधि, विज्ञान प्रविधि चाहियो, सरी वैज्ञानिक है, मानव भनेको वैज्ञानिक हुन्छ, वैज्ञानिक बन्नको लागि विज्ञान प्रविधि चाहियो, मानव संसाधनको विकास हुनु पर्यो, अनि पो वैज्ञानिक हुन्छ हो। त्यो दुइटै चाहिँ कसको अधिकारमा पर्छ? सङ्घ र प्रदेशको दुवैको अधिकार क्षेत्रमा है त। मेन भनेको चाहिँ वैज्ञानिक भनेर सम्झिनुहोस् है, वैज्ञानिक भनेर, वैज्ञानिक अनुसन्धान सम्बन्धी कुराहरू है। वैज्ञानिक अनुसन्धान हेर्नुहोस्, वैज्ञानिक अनुसन्धान हुनुको लागि वैज्ञानिक अनुसन्धान, अब वैज्ञानिक अनुसन्धान हुनुको लागि के चाहियो त? विज्ञान प्रविधि, विज्ञान तथा प्रविधि, प्रविधि र मानव संसाधनको विकास, संसाधनको विकास। यी कुराहरू चाहिँ कसमा पर्छ? सङ्घ प्रदेशको साझामा पर्छ है। सङ्घ प्रदेशको केमा पर्छ? साझा अधिकार सूचीहरूमा पर्ने गर्दछ। क्लियर हुनुहुन्छ? अब सङ्घ प्रदेशको दुईटैको साथ पनि भयो, दुईटैको साथ भयो। अब त्यसपछि बाँकी रह्यो छुट्यो नि, सातसँग छुटे, के त छुट्यो भने, के छुट्यो भने अनुसूची 8मा के छुट्यो? स्थानीय छुट्यो। स्थानीय त छुट्यो हेर्नुहोस्। अब स्थानीयमा को थिए त? ल भन्नुहोस् त, स्थानीयमा को थिए? स्थानीयमा चाहिँ अब लेखिराख्नुहोस्, स्थानीयमा चाहिँ 12वटा छन् है, अरू नलेखे पनि स्थानीयका चाहिँ 12वटा अधिकार सूची छन्। अधिकार यो भनेको चाहिँ के हो त? अनुसूची अनुसार है। हो, स्थानीयमा त को छुटिन्? आमा पो छुटिन्। हेर्नुहोस् त, को छुटिन् त? आमा छुटिन्। आमा, आ भनेको आधारभूत, मा भनेको माध्यमिक, आमा छुटिन्। हेर्नुहोस् त, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी व्यवस्था है, शिक्षा भनेर सर्टकटमा आमा भनेर सम्झिने, ठिक छ। ल अब अन्तिममा 9, अन्तिममा 9, अनुसूची 9, अनुसूची 9, अनुसूची 9मा त नौलो कुरो हुने भयो, तिनटैको मिलन हुने भयो। कसको? सङ्घ, प्रदेश र स्थानीय। सङ्घ, प्रदेश र स्थानीय, सङ्घ, प्रदेश र स्थानीय, स्थानीय तिनैवटाको के त? साझा, तिनैवटाको साझा हुने भयो अन्तिममा, हैन? तिनटैको साझा, सङ्घ, प्रदेश र स्थानीयको तिनटैको साझा। अब यसमा के पर्छ? यो सोधिसकेको लाइसेन्समा सोधिसकेको है, यहाँबाट यो अनुसूचीबाट लाइसेन्समा सोधिसकेको प्रश्न हो। मावि निमावि कता सोध्यो? सोध्यो, एउटा प्रश्न पक्कै सोधेको हो। अब यसमा के पर्छ भने तिनवटा कुरा, शिक्षा, खेलकुद र पत्र पत्रिका। शिक्षा, खेलकुद र पत्र पत्रिका है त। शिक्षा पनि पर्छ, खेलकुद पनि पर्छ, अनि पत्र पत्रिका, ठिक छ। यति लेख्नुहोस्, पत्र पत्रिका, शिक्षा र खेलकुद। अब यो खेलकुदको कुरा स्थानीयले गरे मात्र हुँदैन हैन, स्थानीय, प्रदेश र तिनटै तहले गर्नु पर्यो खेलकुद विकास गर्न हैन, खेलकुद सम्बन्धी कुराहरू भयो। पत्र पत्रिका कुराहरू पनि एउटा राष्ट्रिय स्तरमा, स्थानीयदेखि राष्ट्रिय स्तरसम्मका कुराहरू हुन्छ। शिक्षा पनि अब सबैमा सँगसँग र शिक्षा भनेर जोडिदिएको हो है त। शिक्षा, खेलकुद र पत्र पत्रिका, सिखे प भनेर सम्झिनुहोस् अथवा पखेसी भनेर है, पखेसी भनेर लेख्दा पनि हुन्छ। सर्टकटमा सूत्रमा सूत्र लेख्नुहोस् के त?
पखेसी, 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 तिनटै मिलेर पखेसी, ठिक छ। पर्खेपछि हैन, प भनेको पत्र पत्रिका, खे भनेको खेलकुद, सी भनेको शिक्षा। यी तिनटा कुराहरू चाहिँ कहाँ पर्छ त भन्नुहुन्छ भने स्थानीय, सङ्घ र प्रदेश तिनटैको अधिकार क्षेत्रमा पर्ने भयो। के छ नबुझेको के छ भने ल भन्नुहोस्। अब नबुझेको के छ भने भन्नुहोस् ल साथीहरू, के नबुझेको कुराहरू के छ भने भन्नुहोस्। अब हामी के मौलिक हकको कुराहरू पनि अगाडि बढ्छौँ। सर 8 को 22 हो र भन्नु हो, यही होइन कुरो? 22 हो कि 23 हो ल भन्नुहोस्। तपाईँलाई 23 लागेको होला, 12 भन्नुभयो, 12 त नहोला नि हौ, 12 त नहोला। अक्षर चिनिन भन्नु, अक्षर त 22 त क्लियर छ त, 2 2 22 त हुन्छ त, 12 हुन्छ भन्नुभयो। 12 कसरी हुन्छ? 12वटा हुन्छ भन्नु, 12वटा त हुँदैन हौ, 12वटा त कसरी होला त? अब यहाँनिर झुक्किने भनेको 22 र 23मा हो है, 22 र 23मा झुक्किनुहुन्छ। म 22 र 23को कुरा क्लियर गर्छु, 12को कुरा के हो मलाई थाहा छैन है। अब यहाँ 22 भनेको चाहिँ अनुसूची अनुसार है, नेपालको संविधानको अनुसूचीमा स्थानीय तहका अधिकार क्षेत्र कतिवटा छन् भनेको खण्डमा स्थानीय तहका अधिकार के नभनेर पनि स्थानीय तहका अधिकार कतिवटा छन् भन्यो भने 22वटै हो। तर स्थानीय तहका शिक्षा सम्बन्धी अधिकार, शिक्षा भनेर जोड्यो, के जोड्यो त? शिक्षा भनेर जोड्यो, शिक्षा भनेर जोड्यो। स्थानीय तहका शिक्षा सम्बन्धी अधिकार, स्थानीय तहका शिक्षा सम्बन्धी, यी 22वटा मध्ये एउटा कहीँ कुनै पोइन्टमा शिक्षा भन्ने छ, त्यो शिक्षा भन्ने पोइन्टभित्र 23वटा छन्, 23वटा अधिकारहरू छन् जुन हामी स्थानीय सरकार सञ्चालन ऐनका शिक्षा सम्बन्धी अधिकार हेर्छौँ। त्यो स्थानीय सरकार सञ्चालन ऐनका 23वटा होइन क्या, यो शिक्षा सम्बन्धी अधिकारका 23वटा हुन्। स्थानीय सरकार सञ्चालन ऐनका अधिकार नै 22वटा हुन्। त्यो 22वटा भित्र 23वटा के छन् त? के छन्? 22वटा मध्ये चाहिँ त्यहाँ एउटा शिक्षा सम्बन्धी अधिकार भन्ने छ, सायद समथिङ जमा हो कतिमा छ होइन, त्यो भित्र चाहिँ के पर्छ त? 23वटा अधिकार शिक्षा सम्बन्धी व्यवस्था। हामी स्थानीय सरकार सञ्चालन शिक्षा सम्बन्धी व्यवस्थाको कुरा चाहिँ पछि हामी पढ्छौँ, ठिक छ। अरू केही छ भन्नुहोस् त, अरू केही छ? अरू केही छ तपाईँलाई मनमा लागेको नबुझेको भन्नुहोस् है, नबुझेको भन्नुहोस्। तर इक्जाममा आएन भने, इक्जाममा आयो भने चाहिँ बिगार्नु भएन, अब आएन भने त जे गर्नुहुन्छ गर्नुहोस्, आयो भने चाहिँ बिगार्नु भएन है त। ल अब हामी मौलिक हकको व्यवस्था, महत्त्वपूर्ण मौलिक हकका विशेष महत्त्वपूर्ण पोइन्टहरूलाई हामी हेर्नेछौँ। अनुसूची 6 मा पुस्तकालय छ भन्नुभयो। पुस्तकालय लेख्नु त प्रदेश पुस्तकालय भनेर मैले लेखिनँ र, लेख्नुहोस् क्या। प्रदेश भनेपछि प्रदेश पुस्तकालय मैले भने त है, पुस्तकालय भनेको चाहिँ त्यो लेख्न सकिन्छ, लेख्नु न, मैले लेखेँ जस्तो लाग्यो पुस्तकालय भन्नु, प्रदेश पुस्तकालय है त, ठिक छ। सङ्ग्रहालय, उच्च शिक्षा, उच्च शिक्षा भनेर त्यहाँ प्रदेश उच्च शिक्षा भनेर आउँदैन, केन्द्रीय भनेर आउँदैन, उच्च शिक्षा घोक्नै पर्यो होइन। अनि केन्द्रीय भनेपछि केन्द्रीय पुस्तकालय भनेर आउँछ, प्रदेश भने प्रदेश भनेर आउँछ होइन। त्यो प्रदेश नभन्यो भने फेरि पुस्तकालय भनेपछि फेरि ओडामा जान्छ, स्थानीय पुस्तकालय भने स्थानीयमा जान्छ है। त्यो चाहिँ क्वेसन त्यो प्याटर्नमा सोध्छ, त्यसमा कन्फ्युज चाहिँ भइँदैन। ल ल मौलिक हक कति धाराबाट सुरु, ल भन्नुहोस् त, मौलिक हक कति धाराबाट सुरु, कति धाराबाट सुरु ल भन्नुहोस् त। मौलिक हक, महत्त्वपूर्ण मौलिक हकको हेर्छौँ है, महत्त्वपूर्ण मौलिक हक, महत्त्वपूर्ण मौलिक हकको व्यवस्था हेर्नेछौँ। कतिबाट सुरु? धारा 16बाट। के हो त धारा 16मा? धारा 16बाट पनि महत्त्वपूर्ण छ है। विशेष गरी हामीलाई चाहिँ शिक्षा सम्बन्धी व्यवस्था हेर्ने हो, तर विगतका यसो क्वेसनहरूबाट होइन, विगतका शिक्षक सेवा आयोगले प्रासमा सोधेका विषयवस्तुहरूलाई हेर्दाखेरि चाहिँ कहाँ कहाँबाट इम्पोर्टेन्ट सोधिरहेको छ त्यति कुराहरूलाई छलफल गरौँ। हामीले हेर्ने भनेको त मुख्य गरी शिक्षा सम्बन्धी व्यवस्थाका कुराहरू है त। अब हेर्नुहोस् त, धारा 16 मा के छ भन्नुहुन्छ भने सम्मानपूर्वक बाँच्नु पर्यो, मौलिक हक, नागरिकका मौलिक अधिकारका कुराहरू हो। नागरिक के हुनु पर्यो भन्नुहोस् त? जन्मिसकेपछि स्वतन्त्रपूर्वक बाँच्नु पर्यो, स्वतन्त्रपूर्वक बाँच्नु पर्यो है। सबैभन्दा पहिला त स्वतन्त्र कि सम्मानपूर्वक? सम्मानपूर्वक है, सम्मानपूर्वक बाँच्नु पर्यो। त्यसपछि स्वतन्त्रताको कुरा अलग होला, पहिला बाँच्नु त पर्यो नि, पहिला बाँच्नु पर्यो नि होइन, अनि पछि स्वतन्त्रता हुने भयो, पहिला बाँच्नु पर्यो। त्यसैले 16 मा के छ भने सम्मानपूर्वक बाँच्न पाउने अधिकार, पाउने अधिकार, ठिक छ, सम्मानपूर्वक। अब यो भित्र चाहिँ दुईवटा उपहक छन् है, उपहक, उपहक 1, उपहक 2, अथवा उपहक अथवा धारा भन्छ है, उपहक उपधारा, ठिक छ, उपहक 2। यसका दुईटा उपहक छन्। यो दुईटा उपहकबाट यो प्रासमा सोधिरहन्छ कि फ्याट्ट फ्याट्ट यहाँबाट सोध्छ उपहकबाट। जस्तै तपाईँलाई के छ भने प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक कुनमा छ, कुन उपहकमा छ भनेर सोधिरहेको हुन्छ। प्रत्येक व्यक्तिलाई, कसलाई त? प्रत्येक व्यक्तिलाई, प्रत्येक नेपाली नागरिकलाई होइन, प्रत्येक व्यक्तिलाई जे जे ऐन नियम कानुनमा यो संविधानमा उल्लेख गरेको छ त्यस्तै शब्द हामीले छनौट गर्नुपर्छ है। गत वर्ष नेपाली समुदायलाई भनेर आएको थियो होइन, नेपाली समुदायलाई भनेको के होला भन्नुहोस् त, थाहा छ? नेपाली समुदाय भनेर कहाँबाट आएको हो? मैले अघि नै भने उपहक भने पनि त्यही हो, उपधारा भने पनि त्यही है, उपहक उपधारा भनेको त्यही हो भनिरहेको छु त। ल हेर्नुहोस् त, गत वर्ष नेपाली समुदायलाई भनेर एउटा प्रश्न आएको थियो, त्यसको उत्तर चाहिँ नेपाली समुदायलाई के आएको थियो त? त्यो प्रश्न कहाँबाट आएको थियो? मातृभाषाको लागि विद्यालय खोल्न पाउने, सञ्चालन गर्न पाउने हो, धारा 31बाट विद्यालय मातृभाषा होइन, मातृभाषा पढाइको लागि होइन, पठन पाठनको लागि विद्यालय खोल्न पाउने, सञ्चालन गर्न पाउने होइन, कसलाई अधिकार छ? कसलाई? नेपाली जनतालाई, नेपाली समुदायलाई, नेपालीलाई, प्रत्येक नागरिकलाई, जस्ता त्यस्ता अप्सनहरू दिन सक्छ। जे छ अप्सनमा हामीले के जे छ एकुरेट नेपाल के अरे इन्डियामा त्यही कुराहरू चाहिँ छनौट गर्नुपर्ने हुन्छ है त। त्यसैले यहाँनिर हेर्नु होला, उपहक 1 अथवा उपधारा 1 मा के छ भने प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक। कसलाई त? प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ, ठिक छ। अनि दुईमा के छ भने, दुईमा के छ हेर्नुहोस्, यो दुईको महत्त्वपूर्ण छ। कसैलाई पनि मृत्युदण्ड दिने गरी कानुन बनाइने छैन। हेर्नुहोस्, नेपालमा मृत्युदण्डको कानुन छ? छैन। कसैलाई पनि के त, किनभने सम्मानपूर्वक बाँच्नु पर्यो, कसैलाई पनि मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन। यो दुईटा छ है, यो महत्त्वपूर्ण छ, किनभने मैले तपाईँलाई यो दुईटा उपहक किन देखाइदिएँ भन्नुहुन्छ भने शिक्षा सम्बन्धी व्यवस्था कुरा त होइन, होइन? क्वेसन बनाउने यसो फर्स्टकै हेर्छन्, फर्स्टको यसो हेऱ्यो भने ए यो बनाइदिउँ नि भनिहाल्छन् कि होइन। करिकुलम धेरै विश्लेषण गर्दैनन्, अनि ठ्याक्कै यसो पहिलो मौलिक हक के के छन् सर्रै यो पहिलो मौलिक हकमा जान्छन्, अनि ए यसलाई बनाइदिउँ न होइन। कसैलाई पनि मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन। यो नेपालको संविधान, वर्तमान संविधानको कुन धारामा छ अथवा कुन मौलिक हकमा व्यवस्था छ भनेर, कुन मौलिक अधिकारमा व्यवस्था छ भनेर सोधिदिन सक्छ है। त्यसरी आउने हो प्रश्न। ल, अनि धारा 17 मा के छ साथीहरू, ल भन्नुहोस् त। धारा 17 16 मा सम्मानपूर्वक त बाँच्न पाउने भयो होइन, मृत्युदण्ड बनाइने कानुन पनि बनाउने नभयो। 17 17मा गएर के त 17 स स स्वतन्त्र है त, 17 स्वतन्त्र भनेर सम्झिने, 17 स्वतन्त्रता है, स्वतन्त्रता, स्वतन्त्रताको हक भनेर लेख्नु होला, स्वतन्त्रताको हक छ, 17 स्वतन्त्र भनेर सम्झिने है त। अब यसमा के छ भने कानुन बाहेक कुनै पनि व्यक्तिलाई स्वतन्त्रताबाट वञ्चित गरिने छैन। कानुन बमोजिम है, कानुन बमोजिम चाहिँ कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन। कानुन बमोजिम, कानुनले उल्लेखित गरे अनुसार कुनै पनि व्यक्तिलाई उसको स्वतन्त्रताबाट वञ्चित हुन छैन। सर लास्टमा एमसिक्यू हुन्छ कि नै भन्नुभयो। अब यसमा म तपाईँलाई युनिट टेस्ट गराउँछु होइन, एक दुईवटा क्वेसनहरू यहाँ बोर्डमा लेखेर गराउँदा क्वेसनहरू त कलेक्सन छन्, त्यो जिगज्याग छन् क्या, जिगज्याग छन्, तलमाथि छन्। युनिट टेस्ट गराउने भनेर क्वेसन युनिट टेस्टका रेडी छन् होइन, जिगज्याग छन्। अन्तिममा युनिट टेस्ट गराउँछु म, त्यसमा ढुक्क नहुनुहोस्, भोलि युनिट टेस्ट हुन्छ। अब यहाँनिर हेर्नुहोस्, स्वतन्त्रताको हक हेर्नु है, स्वतन्त्रताको हक अन्तर्गत चाहिँ हामीले प्रश्न सोध्ने भनेको एउटा पोइन्ट छ हेर्नुहोस्। सबैभन्दा पहिला त कानुन बमोजिम कुनै पनि व्यक्तिको स्वतन्त्रतालाई वञ्चित गरिने छैन, कसैको स्वतन्त्रतालाई चाहिँ कब्जा गरिने छैन अथवा वञ्चित गरिने छैन, उनीहरूले पाउने स्वतन्त्रता पाउँछन् भन्नु खोजेको छ। अर्को के के छन् त भने नागरिकका स्वतन्त्रता कतिवटा छन् भनेर सोधिन सक्छ। हेर्नुहोस्, नागरिकका स्वतन्त्रता, ल भन्नुहोस् त, नेपालको संविधानमा नागरिक स्वतन्त्रता कतिवटा छन्? ल कतिवटा उल्लेख गरेको छ, ल भन्नुहोस्। नेपालको संविधानमा नागरिक स्वतन्त्रता सम्बन्धी कतिवटा हक व्यवस्था गरेको छ? कतिवटा स्वतन्त्र नागरिक स्वतन्त्रता कतिवटा छन् भन्नुहोस् त? 6वटा एकदम है। कतिवटा छन्? 6वटा, 6वटा छ भनेर यसरी सोधिन सक्छ है। अब पहिलो नम्बरमा, दोस्रो नम्बरमा, तेस्रो नम्बरमा त्यसरी नसोध्ला, कुन पर्छ पर्दैन भनेर चाहिँ सोध्न सक्छ है, सोध्ला सामान्यतया, तर हामी पत्ता लगाउन सक्छौँ, त्यस्तो गाह्रो चाहिँ छैन। पहिलो के हो त भने, पहिलो के त अभिव्यक्तिको, विचार तथा अभिव्यक्तिको स्वतन्त्रता, विचार तथा अभिव्यक्तिको स्वतन्त्रता, ठिक छ। विचार तथा अभिव्यक्ति, कसैले पनि आफ्ना विचार राख्न पाउने, आफूले मनका लागि कुरा भन्न पाउने होइन, तर कानुन बमोजिम हुनु पर्यो, उल्टो उल्टो बोलेर भएन होइन, अभिव्यक्ति राख्न पाउने। अर्को छ बिना हात हतियार, हात हतियार भेला हुन पाउने, मैले सर्टकटमा लेखेँ है, भेला हुन पाउने, हुन पाउने के त स्वतन्त्रता नै होला होइन। 3 नम्बरमा, ल 3 नम्बरमा के होला ल भन्नुहोस् त। अनि राजनैतिक दल खोल्न पाउने, यो स्वतन्त्रता दिएर नेपालमा कतिवटा दल छन्, 100 कतिवटा छन्, 23-24 वटा होइन। ल राजनैतिक दल खोल्न पाउने, दल खोल्न पाउने यो स्वतन्त्रता पनि छ। मैले माथि लेखेँ है साथीहरू, राजनैतिक दल खोल्न पाउने स्वतन्त्रता पनि छ है त, यो पनि उल्लेख गर्यो। अनि अर्को चाहिँ सङ्घ संस्थाहरू खोल्न पाउने, सङ्घ संस्था 4 नम्बर अथवा क ख ग घ लेख्दा पनि हुन्छ। 4 नम्बरमा चाहिँ सङ्घ संस्थाहरू खोल्न पाउने, सङ्घ संस्था खोल्न पाउने। अनि 5 नम्बरमा के होला भन्नुहोस् त, नेपालको जुनसुकै ठाउँमा आवाजात र बसोबास, जुनसुकै ठाउँमा नेपालको जुनसुकै भूभागमा आवजावत र बसोबास गर्न पाउने स्वतन्त्र हुन्छ है त। मैले सर्टकटमा लेखेँ, जुनसुकै ठाउँमा आवजात है, आवजात र बसोबास गर्न पाउने, गर्न है, यो जुनसुकै भनेको नेपालको जुनसुकै, नेपालको जुनसुकै ठाउँमा है, फेरि भारतको होइन, अरू कन्ट्रीको होइन है, नेपालको भनेको वैदेशिक होइन, अन्तर्राष्ट्रियमा होइन, नेपालमा है। अनि अन्तिममा के छ भने यो पेसा, रोजगार, उद्योग, व्यापार सञ्चालन गर्नमा पनि स्वतन्त्रता छ। तपाईँ सुदूरपश्चिमको हुनुहुन्छ होला, कोशी प्रदेशको हुनुहुन्छ होला, कोशीकोले सुदूरपश्चिममा गएर जब खान सक्छ होइन, जाहिर गर्न सक्छ, व्यापार गर्न सक्छ, व्यवसाय सञ्चालन गर्न सक्छ। अनि सुदूरपश्चिमले अन्य ठाउँमा होइन, जहाँ जुनसुकै पनि पेसा, रोजगार र व्यवसायमा पनि स्वतन्त्रता। मुख्य गरी हेर्ने भने के त पेसा, व्यवसाय र पेसा, व्यवसाय र रोजगार। त्यो पेसा रोजगार भनेको एउटै हो होइन, पेसा रोजगार गर्न पाउने होइन, व्यापार गर्न पाउने, व्यवसाय गर्न पाउने। ल मुख्य गरी पेसा, रोजगार, व्यापार र व्यवसायमा स्वतन्त्रता भन्ने लेख्नुहोस् है। मैले सर्टकटमा लेखेँ स्वतन्त्रता। नेपालको जुनसुकै ठाउँमा गएर पेसा व्यवसाय सञ्चालन गर्ने होइन, अनि सञ्चालन गर्न पाउने, स्थापना गर्न पाउने, व्यवसाय दर्ता गर्न पाउने, यो चाहिँ स्वतन्त्रता हुन्छ साथीहरू है त। यो 17 नम्बरको हामीले स्वतन्त्रताको हकको बारेमा लेख्यौँ। मुख्य गरी यी 6वटा बुँदाहरू चाहिँ यसो हेर्नु होला, कुन पर्छ पर्दैन भनेर सम्झिनु होला है त। कहिलेकाहीँ सोधिन सक्छ, तर इम्पोर्टेन्ट त्यति चाहिँ धेरै छैन है, किनभने हामीलाई शिक्षा सम्बन्धी व्यवस्थामा चाहिँ एकदमै सोध्छ। केही छ नबुझेको कुराहरू केही छ भन्नुहोस् त, क्लियर हुनुहुन्छ? ठ्याक्क हामी 9:45 सम्म सिद्ध्याउँछौँ। के छ, क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ कि छैन भन्नुहोस् त। अब 10 मिनट भयो, 10 मिनट बाँकी है, 10 मिनटमा हामी कम्प्लिट गर्छौँ। त्यसपछि एक दुईवटा क्वेसन गरौँला, बाँकी रहेको भोलि। क्लियर हुनुहुन्छ? बुझिरहनु भयो? बुझेको छ कि छैन? छ कि छैन हेर्नुहोस् त, बुझेको छ या छैन? ल, महत्त्वपूर्ण मौलिक हक अन्तर्गत अब हामी 18 नम्बरमा समानताको हक भन्ने छ हो। पहिला मानिसलाई सम्मानपूर्वक बाँच्न पाउने, सम्मानपूर्वक बाँचिसकेपछि स्वतन्त्रता भयो। अब समानता खोज्यो हेर्नुहोस्, अब समानता धारा अथवा मौलिक हक कति त 18मा समानताको हक 18 हैन। 18 वर्ष पुगिसकेपछि त समानता पाउनु पर्यो नि, समान हुनु पर्यो नि। 18 वर्ष पुग्यो भने त लाइसेन्सको आवेदन भर्न पाए कि पाएन? ल भन्नुहोस् त, पाउनुहुन्छ कि पाउनुहुन्न? के साथीहरूलाई 18 वर्ष नपुगेर 12 पढेको छ, 18 वर्ष पुगेन, के गर्ने? लाइसेन्सको फर्म भर्न पाए त? पाएन। अरूको समानतामा आयो त? आएन। अरूको समान अवस्थामा समान लेभलमा पुग्न लागि 18 वर्ष पनि पढ्नु पर्यो भनेर बुझ्ने है, त्यसरी सम्झिने है त। ठिक छ। ल, समानताको चाहिँ 18 वर्ष भन्ने, 18 भन्ने सम्झिनुहुन्छ। अब यसमा धेरै कुराहरू केही छैन। नागरिकको के अरे कानुनको दृष्टिकोणमा सबै नागरिक समान हुन्छन् हैन, कसैलाई पनि कानुन बमोजिम कसैलाई पनि वञ्चित गरिँदैन हेर्नुहोस् है। अनि कसैलाई पनि है समान कामका लागि लैङ्गिक तथा पारिश्रमिक रूपमा चाहिँ कसैलाई विभेद पनि गरिँदैन। एक दुईटा पोइन्टहरू चाहिँ लेखौँ है त। यो अन्तर्गत चाहिँ के छ भने 4 नम्बर बुँदामा चाहिँ एउटा महत्त्वपूर्ण बुँदा के छ भने हेर्नुहोस् त, समान कामका लागि, समान कामका लागि के छ भने लैङ्गिक आधारमा महिला पुरुष भनेर होइन, लैङ्गिक आधारमा पारिश्रमिक तलब होइन, पारिश्रमिक है, पारिश्रमिक तथा सामाजिक सुरक्षामा के गरिने छैन त? विभेद गरिने छैन, कुनै भेदभाव गरिने छैन है, कुनै भेदभाव गरिने छैन भनेको यो नेपालको संविधानमा। जस्तै महिला शिक्षक, पुरुष शिक्षक, एकवटा के भन्नुभयो मैले बुझिनँ है, तपाईँले भनेको, तपाईँले लेख्नुभएको कमेन्ट चाहिँ ठ्याक्कै मैले बुझिनँ के भन्नुभएको। सबै बुँदा लेखाइदिनु सर, एउटा लेखाउँदा बुझिँदैन भन्नुभयो। ए हजुर, यो सबै लेखाएर साध्य हुँदैन, एउटा भित्र 20वटा 10वटा छन् त, सबै लेखाएर साध्य हुन्छ। यो बुझ्नुभयो कि भएन? सम्मान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन। सबै क्वेसन त्यो हामी त्यो लोकसेवाको दोस्रो पत्र पढेका छैनौँ कि, त्यसरी पढ्ने होइन, त्यसरी त गयो अनि कहाँबाट यहाँ सोध्ने हो कि होइन, त्यो पनि कन्फर्म छैन। अनि त्यसरी पढेर त कहाँ हुन्छ त नि। यसका चाहिँ 6-7वटा कतिवटा होला नि उपधारा उपहकहरू होला। 1 नम्बरमा यो छ, 2 नम्बरमा यो छ, सबै लेखेर त सिद्धिँदैन, त्यो किताबै हेऱ्यो हुन्छ, त्यो किताबै हेऱ्यो हुन्छ। अब किताबमा हेरेर पनि काम छैन होइन। मैले इम्पोर्टेन्टको आधारमा प्रा.स वि.नि तर्फ होइन, लाईसेन्स शिक्षक सेवा आयोगतर्फ यसो सोधिरहेको आधारमा ती पोइन्टहरूलाई चाहिँ जोडिरहेको छु है, किनभने यसो ओल्ड क्वेसनहरू यताउताबाट सोधेर राखिदिएला भनेर गरिरहेको छु, तर त्यति इम्पोर्टेन्ट पनि छैन भनिरहेको छु म, किनभने हामीलाई शिक्षा सम्बन्धी व्यवस्था कुराहरू चाहिँ महत्त्वपूर्ण छ है। त्यसैले त्यसको लागि म नोट राखिदिन्छु, नोटबाट हेर्नुहोस् होइन, नोटबाट हेर्नुहोस्, ठिक छ। सबै हेर्नुहुन्छ भने त्यो सबै लेखाउन त कहाँ सकिन्छ नि, त्यो किताब लेख्न त कहाँ, यसलाई पनि 2 दिन लागिरहेछ। ल हेर्नुहोस् त, यो पोइन्ट बुझ्नुभयो कि भएन? जस्तै सम्मान कामको लागि जस्तै शिक्षकले पढाउने हो, महिला शिक्षक होस् या त पुरुष शिक्षक हो, सम्मान तलब हुन्छ कि हुँदैन? सामाजिक सुरक्षा सम्मान हुन्छ कि हुँदैन? कसैलाई शारीरिक दृष्टिकोणको हिसाबले के चाहिँ तलमाथि गर्न मिल्यो त? है, तलमाथि तलब गर्न मिल्यो? ए पुरुष त हल्का धेरै बुद्धिमानी हुन्छन्, एउटा सोच के पुरुषले हल्का बढी काम गर्छन्, बढी खटिन्छन् भन्न मिल्छ? मिल्दैन। सम्मान कामको लागि चाहिँ त्यो गर्न मिल्दैन। अहिले त सम्मान छ नि त। हो, यो पोइन्ट सोधिन सक्छ, यसलाई घुमाएर सोधिन सक्छ, यो पोइन्ट हेर्नुहोस्, हेर्नु होला। अब यहाँनिर हामीले अर्को के बुझ्नु पर्यो भने कुन मौलिक हकमा व्यवस्था छ भनेर सोधिन्छ कि यसबाट। सम्मान कामका लागि लैङ्गिक आधारमा, हेर्नुहोस् है, लैङ्गिक भनेर कुन आधारमा रे? लैङ्गिक आधारमा। बरु यसलाई अन्डरलाइनिङ गर्नुहोस्, कुन आधारमा? लैङ्गिक आधारमा। यसरी पढ्ने है, लैङ्गिक आधारमा सोधिन सक्छ के आधारमा भनेर, लैङ्गिक आधारमा कुन कुन पक्षमा त पारिश्रमिक र सामाजिक सुरक्षामा भेदभाव गरिने छैन। यो कुन मौलिक हकमा व्यवस्था छ? कुन मौलिक हकमा छ? समान। सम्मान भनेको समान, ठिक छ। अर्को पोइन्टमा जाऊँ। अर्को पोइन्ट छ एकदमै महत्त्वपूर्ण, 5 नम्बरमा 5वटा उपहकहरू छन्, उपधाराहरू छन्। 5 नम्बरमा के छ भने हेर्नुहोस् है, पैतृक सम्पत्तिमा हेर्नुहोस् है, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना, हेर्नुहोस् है, पैतृक भनेको के त? आमा बुवाको सम्पत्ति होला नि होइन। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ, समान सरी भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, सबै सन्तानको समान हक हुनेछ, समान हक हुनेछ भनेर लेखेको छ। हेर्नुहोस्, अब यसमा किन यो झुकिन्छ भने सम्पत्ति भनेर आयो। हेर्नुहोस्, सम्पत्ति, ए सरले त त्यहाँ दिएको पोइन्टलाई हेर्नुहोस्, जे आयो त्यसमा लाउनुहोस् भनेर भन्नुभएको थियो भनेर यहाँ त सम्पत्ति पनि आयो, लैङ्गिक पनि आयो, भेदभाव पनि आयो, अनि अर्को के छ, सम्मान पनि आयो। अप्सन हामीलाई यही दिने हो क्या, म भइदियो भने यही अप्सनहरू नै दिन्थेँ। यसको लागि गहिरो अध्ययन गरेको। प्रश्न कसरी सोध्ला? पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो व्यवस्था कुन उपधारामा उल्लेखित छ, तलका मध्ये कुनमा उल्लेखित छ, कुनसँग सम्बन्धित छ भनेर सोधिने भयो। हामीलाई अप्सनमा के दिन्छ? सम्पत्तिको हक है। यो 4 नम्बरको बुँदा हो, यो 5 नम्बरको बुँदा हो। यो भित्र चाहिँ 1 2 3 4 5 वटा छन्। 5वटा मध्ये 4 र 5 एकदमै भेरी इम्पोर्टेन्ट छ, त्यही भएर मैले लेखेर छु है। अप्सनमा सम्पत्तिको हक, लैङ्गिक भनेको लैङ्गिक भेदभाव विरुद्धको हक दिन सक्छ, लैङ्गिक भनेपछि महिलाको हक दिएला होइन, अनि अर्को चाहिँ समानताको हक भनेर दिन सक्छ। हामीले यहाँनिर बुझ्नु पर्यो। हेर्नुहोस् है, के भनेको छ यसले, मेन पोइन्ट के भनेको भने पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना भनेको महिला पुरुष अथवा छोरा छोरी नभनिकन सबै सन्तानमा के हुन्छ त? समान हक हुनेछ भन्ने कुरा। यसले केन्द्रित कहाँ पोइन्ट गर्यो त? समान हक हुनेछ। हेर्नुहोस् त, समान हक हुनेछ समान कामका लागि, होइन? के को लागि? समान कामका लागि। यी दुईटा पोइन्ट चाहिँ महत्त्वपूर्ण छ है त, अरू सबै लेखिरहनु पर्दैन। ठिक छ। ल, त्यसपछि अब बाँकी रहेका कुराहरू भोलिको क्लासमा हामी गर्नेछौँ। भोलिको क्लासमा हामी गर्नेछौँ। तपाईँहरूलाई एक दुईटा क्वेसनहरू मैले मौखिक रूपमा अथवा लिखित रूपमा चाहिँ सोध्छु है त। ल, बाँकी रहेका क्वेसन, बाँकी रहेका महत्त्वपूर्ण मौलिक हकको बारेमा र नागरिक कर्तव्यको बारेमा भोलि हामी छलफल गर्छौँ। ठिक छ। ल, के कति बुझ्नुभयो? विशेष गरी हामीले हेर्ने भनेको चाहिँ शिक्षा सम्बन्धी अधिकार है, शिक्षा सम्बन्धी अधिकार सम्बन्धी, अनि कहाँ कहाँ छ शिक्षा सम्बन्धी व्यवस्था, दलितको हकमा छ, महिलाको हकमा छ, बालबालिकाको हकमा छ, होइन? जहाँ जहाँ शिक्षा सम्बन्धी व्यवस्था छ ती ती कुराहरूलाई चाहिँ फोकस गर्नुपर्छ। ल, मैले मौखिक रूपमा सोधेँ, के छ लेखेर भ्याउनु भयो? के छ, क्लियर हुनुहुन्छ? नबुझेको केही छ भन्नुहोस् त। नबुझेको केही छ भने भनिहाल्नुहोस् है, उसुक्क भन्नुहोस्, च्याटमा लेख्नुहोस्, प्राइभेट च्याट छ। ए यो साथीले त यति पनि आउँदैन भन्ने किसिमको हुँदैन, होइन? ए यो साथीलाई यति जहाँ पनि सोधिरहन्छन् भन्ने किसिमको छैन। खुसुक्क खुसुक्क जति सोद्धा नै हुन्छ। अझै स्पेसली छ भने क्युएमा लेखेर सोद्धा पनि हुन्छ। क्युए भन्ने छ, त्यसमा लेखेर सोद्धा पनि हुन्छ। ठिक छ। ल, एक दुईटा क्वेसन हेरौँ, एक दुईटा क्वेसन हेरौँ। अहिलेसम्म पढेकोबाट कहाँ कहाँबाट आएको छ ल हेर्नुहोस् है। यो पढेको छैन, यो पढेको छैन, यो पढेको छैन है, यो पढेको छैन। ल, क्वेसन नम्बर 3 को पढेको छ, ल भन्नुहोस् त। क्वेसन नम्बर 3 को पढेको छ, क्वेसन नम्बर 3 को एन्सर भन्नुहोस्। पढेको हेरौँ। ल, क्वेसन नम्बर 3 को पढेको नि मावि लाईसेन्स 2080 मा सोधेको प्रश्न। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार साझा सूचीमा तलका मध्ये कुन पर्छ? त्यसरी सोधियो। अब प्रदेशको भन्नुहोस् या त सङ्घको भन्नुहोस्, स्थानीय भन्नुहोस्, अब त हामी कन्फर्म छौँ होइन? ल भन्नुहोस् त कुन हो, कुन हो साथीहरू? घ होइन? यसको एन्सर घ। अरू नपढेको नगर्ने है। ल ल ल, यो पनि नगर मैले, अनि यो पनि नगरौँ, पढेकोबाट गरौँ है त। ल, मैले यो तपाईँहरूलाई जानकारी गराइसकेको छु। ल, यो प्राविमा सोधेको प्रश्न, शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपाल संविधानको कुन नीतिमा समावेश गरेको छ? विकास सम्बन्धी नीति, सामाजिक न्याय र समावेशी सम्बन्धी नीति, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति। कुनमा छ ल भन्नुहोस् त, ठ्याट्टै भनिदिनुहोस् त ल। ल, कसमा छ? नागरिक आवश्यकता सम्बन्धी। शिक्षा सम्बन्धी व्यवस्था यसरी सोध्यो भने यसैमा छ भनेर भन्नु होला है त। अनि अरू चाहिँ ल क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 भन्नुहोस् ल। पढेको जतिको मात्रै हेरौँ है, नपढेको भोलि हेरौँ ल, भोलि सिद्ध्याएर। क्वेसन नम्बर 12 को हेर्नुहोस् त ल। वैज्ञानिक प्रविधि के त भन्नुहुन्छ भने प्रविधि, तिनवटा कुरा, वैज्ञानिक, विज्ञान र मानव संसाधन। के सङ्घ र प्रदेशका साझा अधिकारमा हैन, सङ्घ र प्रदेशका साझा अधिकारमा। ल क्वेसन नम्बर 13, कोशी प्रदेशमा सोधेको प्रश्न। सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार, तिनटैको साझा नौलो कुरा भयो हैन। 7मा दुईटै मिलेका थिए, 7 सँगसँगै गए, 8मा गएर आमालाई छोडे, अनि 9मा चाहिँ नौलो कुरा भयो, तिनटै मिले हैन। ल यसमा के भयो त? अनुसूची 9 भयो, अनुसूची 9। ल क्वेसन नम्बर 16, मधेस प्रासमा सोधेको प्रश्न, मधेस प्रासमा सोधेको प्रश्न। ल साथीहरू कुन होला? उच्च शिक्षालाई, उच्च शिक्षालाई कता राखेको छ? उच्च विश्वविद्यालय होइन, उच्च शिक्षा, उच्च शिक्षालाई प्रदेश अधिकार सूचीमा राखेको छ हैन, प्रदेश अधिकार। अनि ल अरू बाँकी रहेका चाहिँ भोलिको क्वेसनमा भोलि हामी छलफल गर्नेछौँ है। यति नै रहेछन् आज पढेको, ठिक छ, बाँकी रहेका भोलि। ल ठिक छ, आजको कक्षा तपाईँलाई के कस्तो लाग्यो साथीहरू? तपाईँहरूलाई एउटा थोरै तपाईँहरूसँग जानकारी, तपाईँहरूले जानकारी पाइसक्नु भएको होला होइन। शिक्षक लाइसेन्सको की बुक है, धेरैजना साथीहरूले सोधिरहनु भएको थियो, तपाईँहरूले के अरे अलरेडी पनि बुक किन्नु भएको होला होइन। की बुक नोटहरू त हामीले दिइरहेका हुन्छौँ होइन, नोटहरू दिइरहेका हुन्छौँ, त्यसमा समस्या परेन। तर मैले भन्न खोजेको के हो भने होइन, यो मैले लाइसेन्सको पहिलोचोटि निकालिदिएको छु होइन, लाइसेन्सको बुक। योभन्दा अगाडि निमाविको र प्राविको लागि एउटा शिक्षक सेवा आयोगको निकालेको थिएँ, अनि एउटा चाहिँ यो गेस पेपर निकालेको छु है। यसलाई यसो चाहिँ तपाईँहरूले पाउनुहुन्छ तपाईँको विभिन्न ठाउँमा होइन, तपाईँको नजिक पाउनुहुन्छ भने यसो एकचोटि पढ्नु होला होइन, तपाईँलाई सहज हुन्छ। यो गेस पेपर भनेर मैले नै तयार पारेको, विशेष गरी गेस पेपर पहिला पहिला गेस पढिन्थ्यो होइन, त्यस्तै टाइपको ठ्याक्कै गेस पेपर नै हो। प्राइस पनि धेरै छैन, मात्र 335 हो। 300मा तपाईँले 300, 335मा तपाईँले पाउनुहुन्छ। एकदमै सटिक पोइन्टहरू छन् र म्याक्सिमम् विगतमा सोधेका प्रश्नहरू होइन, 7वटा मोडल सेटहरू पनि छन्, अनि विगतमा सोधेका क्वेसनहरू, अनि विगतमा सोधेका क्वेसन र थप नमुना प्रश्न उत्तर सहित छन्। धेरै क्वेसनहरू छन् है, तपाईँले प्र्याक्टिस गर्न, क्वेसनहरू प्र्याक्टिस गर्न मोडल सेट पनि 7वटा छन्। अब प्रत्येक एकाइका म्याक्सिमम् क्वेसनहरू छ, एकै टपिक अनुसार म्याक्सिमम् क्वेसनहरू छ है 65। अब हेर्नुहोस् त, प्राइस मात्र 335, तपाईँले हजार हजार रुपियाँ हालेर पनि बुक किन्नु भएको छ होला होइन, यो मात्र 335 हो। तपाईँलाई के छ भने सरल बुक्न पनि सजिलो, जहाँ गएर पनि तपाईँले यसो पढ्न सहज हुने होइन। तपाईँलाई विगतमा सोधेका प्रश्नहरू मात्र तपाईँलाई यो लाइसेन्सको लागि मात्र होइन, प्रासको तयारी गर्ने साथीहरूले पनि अनिवार्य किन्नु, किनभने धेरै टपिकहरू त हाम्रो मिल्छ नि त होइन, धेरै टपिकहरू मिल्छ, अनि धेरै टपिकहरू प्रासमा मिल्छ। प्रासको लागि एकदमै महत्त्वपूर्ण है, प्रासको लागि एकदमै महत्त्वपूर्ण, एकदमै सटिक पोइन्टबाट यो शिक्षा ऐन यो सबै कुराहरू राखेको छ। लगभग प्रासबाट पहिलो यो एक यो हाम्रो टोटल्ली प्रासको लागि नै हो। तपाईँले यसो सम्झिनुहोस्, प्रास, सुदूरपश्चिम प्रास, यताउता अन्य प्रास शिक्षा सम्बन्धीको टोटली व्यवस्था छ यसमा।
लाइसेन्सको बुकमा। विगतमा प्रासमा सोधेका प्रश्नहरू कलेक्सन होइन, सबै कुराहरू छ। तपाईँहरूले यसो पसलतिर पाउनुभयो भने किन्नु होला, धेरै परेन, मात्र 300 है। किनभने योले चाहिँ तपाईँलाई मलाई एउटा कुरा चाहिँ तपाईँले तयारी गरेर सफल हुनुभयो भने केही न केही क्रेडिट चाहिँ तपाईँलाई पनि हुन्छ। र अर्को क्रेडिट के हो भने पहिलोचोटि निकालेको बुक हो, तपाईँहरू सबैजना आफ्नै स्टुडेन्टहरूले पनि तपाईँहरूले किन्दा अरू साथीहरूलाई सेयर गर्दा होइन मलाई पनि एउटा हौसला चाहिँ आउँछ भन्ने खालको मात्रै हो है। किनभने अब बुकहरू बिक्री भयो भने पो हौसला हुने भयो होइन, अर्को पटक अर्को बुकहरू पनि निकाल्न चाहिँ एउटा के हुन्छ भने एउटा बाटो खुल्छ होइन। अब निकालेका छौँ हामीले हजारवटा पिस मात्र निकालेको छ होइन। 1000 पिस चाहिँ तपाईँले काठमाडौँ बाहेक काठमाडौँमा पनि पाउँछ, काठमाडौँमा पनि पाइयो होइन, र नेपालभरका विभिन्न मेन मेन ठाउँमा चाहिँ पुगिसकेको छ। कोहलपुर अथवा सुर्खेत, धनगढी अनि पोखरा। पोखरा चाहिँ तपाईँले मलाई भेट्नुहोस् होइन, हाम्रै कार्यालयमा आउनुहोस्, पर्स्याङमा आउनुहोस्, लिएर जानुहोस् है। अनि एकदमै म्याक्सिमम् क्वेसनहरू कलेक्सन छ, तपाईँले सहज र तपाईँको सहजीकरणमा सहयोग पनि हुन्छ। ठिक छ। ल, अरू साथीहरूलाई पनि यसो सहज के अरे इन्फर्म गरिदिनुहोस् होइन, धेरै महँगो पनि छैन, यसो दुई पटकको मोमो खाना छुटाउनु भयो भने ठ्याक्कै आउँछ। दुई तिन पटक एक दुईवटा प्लेट मोमो खाना कम गर्नुभयो भने पाउनुहुन्छ है यो बुक चाहिँ। ल, सबै ठाउँ लगभग धेरै ठाउँ चाहिँ यो बुकहरू चाहिँ गइसकेको छ होइन। यदि छैन भने तपाईँले छैन भने एउटा यो नम्बरलाई यसो स्क्रिनसट गरिराख्नुहोस्। यो नम्बरमा चाहिँ कल गर्नुभयो भने कहाँ कहाँ पाउँछ, दुई तिनवटा पिस मगाउनु भयो भने सायद कुरियर गरिदिन्छ होला। एउटा पिस होइन साथीहरू मिलेर दुई तिनवटा पिस गरिदियो भने मगाउनु भयो भने चाहिँ कुरियर गरिन्छ होला। अब एउटा पिस 300 रुपियाँको आउँछ होइन, 335को एउटा पिस छ, त्यसलाई कुरियर गर्न त तपाईँको 150-200 रुपियाँ कुरियर लाउँछ, अनि पठाउनेले पनि पठाइँदैन, महँगो तपाईँहरूलाई महँगो पनि जान्छ। हेर्नुहोस् यो कुरियर नम्बर अथवा यसमा यसो कन्ट्याक्ट गर्नुभयो भने तपाईँको लोकेसन एरिया कहाँ छ होइन, यहाँ नजिक चाहिँ कहाँ पाउँछ भन्यो भने पाइहालिन्छ, भनिदिइहालिन्छ। यो आरम्भ बुक्स मार्ट पुतली सडक होइन, यो मुख्य भनेको चाहिँ अक्षराङ्क प्रकाशनको नै पुस्तकालय हो। यसमा फोन गर्नुभयो भने कुन कुन ठाउँ पाउँछ, म यो ठाउँमा छु, म यो ठाउँको नजिक कहाँ पाउँछ भनेर सोध्यो भने भयो, अथवा दुई तिनवटा पिस मगाउनुहुन्छ भने पनि मगाउँदा पनि हुन्छ है। एउटै चाहिँ लामो ठाउँ, अब धेरै टाढाको ठाउँमा एउटा बुक चाहिँ नपठाउला, किनभने गेस्ट पेपर कुरा 300 रुपियाँ समथिङ, 335 रुपियाँ पर्छ होइन। ल, यो दसैँको उपहार, दसैँको कोसीले तपाईँहरूलाई है, घर जाँदै हुनुहुन्छ भने किनेर लानु होला, साथीहरू हुनुहुन्छ भनेर किनेर गिफ्ट दिनु होला, धेरै पर्दैन, 300 रुपियाँ गिफ्ट दिँदा केही फरक परेन होइन। साथीहरूले चाहिँ पास गर्नुभयो भने पनि तपाईँलाई क्रेडिट तपाईँलाई पनि जान्छ। ल, यही जानकारी गराएँ तपाईँहरूसँग सेयरिङ है त। ल, आजको क्लासमा हामी छुटिनेछौँ, भोलिको टपिकमा हामी योलाई कम्प्लिट गरेर क्वेसन आन्सर चाहिँ हामी गर्नेछौँ, ठिक छ? ओके, ल, सम्पूर्ण साथीहरूमा